प्रोफेसनलको कुरा गरिरहँदा हामीले भित्र पिक्चरहरू पनि देखिरहेको थियौँ, विद्या बालन म्यामहरूदेखि लिएर बलिउडको ठुल्ठुलो स्टारहरूको चाहिँ उहाँले मेकअप गर्नुभएको रहेछ जस्तो हामीले बुझ्यौँ हामीले हेर्दा।
Celebrities.
यो के हो, यो डिटेल्समा तपाईँबाटै जानौँ न यो पनि।
So I think the director जो हुनुहुन्छ यसको, आइएसएएसको भक्ति म्याम हुनुहुन्छ। सो उहाँ चाहिँ एकदमै, it's been like more than decades उहाँ यो इन्डस्ट्रीमा हुनुहुन्छ, not only for the makeup तर ब्युटी रिलेटेड, ब्युटी इन्डस्ट्रीको बारेमा सबै कुराको लागि चाहिँ she's been working in globally. धेरैवटा कन्ट्रीमा पनि उहाँले चाहिँ यो एकाडेमी खोल्नु भएको छ। So I think this is the उहाँको एउटा जर्नी हो। सो यसको लागि चाहिँ अब यहाँ पनि नेपालमा पनि फर्स्ट टाइम उहाँले यो लिएर आउनु भएको छ यो concept, and I think this is very important. अहिलेको टाइममा हामी beauty, definitely beauty is a part of our life, होइन? So we want to make it very professional पनि। कतिजनाले चाहिँ आफ्नो करियर नै ब्युटी इन्डस्ट्रीमा खोजी पनि रहनु भएको छ र करियर मात्र होइन, एउटा इन्टरनेसनल रिकग्निसनको साथमा विथ सर्टिफिकेट्स, होइन? सो त्यसको लागि चाहिँ जसले चाहिँ आफ्नो प्रोफेसनली यो इन्डस्ट्रीलाई चाहिँ एउटा करियरको रूपमा अगाडि बढाउन चाहनुहुन्छ, उहाँको लागि चाहिँ प्रपर गाइडेन्स, एकदमै एक्सपिरियन्स्ड गाइडेन्सको लागि चाहिँ हाम्रो म्याम हुनुहुन्छ यहाँ, जसले चाहिँ यो इस्टाब्लिस गर्नुभएको छ यो ठाउँमा। So I think it's very interesting. हाम्रो नेपाली मार्केटको लागि यो एउटा नयाँ चिज पनि हो र एकदमै इफेक्टिभ इनोभेसन्स पनि हो जस्तो लाग्छ।
भने।